Hello guys, welcome back to my YouTube channel. र आज hello guys, welcome back to my YouTube channel. र आज चाहिँ हामी चाहिँ चिबा पार्क जाँदैछौँ। आफ्टर लङ टाइम भ्लग आयो। आफ्टर लङ टाइम कति दिनपछि, 2-3 दिनपछि। र म चाहिँ बाटो गाडी आयो ल। र आज चाहिँ म र रविन्द्र चाहिँ चिबा पार्क जाँदैछौँ। खास हिँडेको एकातिर हो, लास्टमा जाने भयो एकातिर। खास हिँडेको यहीँ नजिकको पार्कमा जाने भनेर हिँडेको, तर एक्कासी एक्कासी प्लान चेन्ज भयो। आज चाहिँ हामी खास जाने भनेको चाहिँ, जाने भन्दा नि आउने भनेको आइसकियो। के अरे जाने भनेको आउने भनेको के भन्छ अब, रुमबाट हिँड्ने बेला चाहिँ जाने भनेको ठाउँ चाहिँ यो कोइन हो, यहाँ चाहिँ आइयो। तर हामी चाहिँ यहाँ नबसिकन हामी चाहिँ जाने भयौँ कहाँनिर भन्दाखेरि चिबाको पार्क। चिबाको पार्क भनेको कहाँ हो भन्दाखेरि मलाई पनि थाहा छैन, साथीलाई थाहा छ। अब त्यतै जाने हो, त्यहाँ गएपछि देखाउँछु। र यो घर चाहिँ कति दामी हो, यो घर टक्क गाडी भएको घर हो। गाडी त तिनटैमा रहेछ। यो सानो घर दुई चारवटा बत्ती भएको घर चाहिँ दामी लाग्यो है। कन्बानवा इनु खावाइ ने। नामाई वा नान देसु का? हारु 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 च्यान ने। これ春は天気の春？春秋そう？スプリングそう。कुकुरको नाम पनि के के हो यो? यसको नाम चाहिँ के अरे भन्दाखेरि नेपालीमा भन्नुपर्दाखेरि यो कुकुरको नाम चाहिँ बसन्त ऋतु पऱ्यो होइन। ऊ चन्द्रमा। यहाँ त कुकुरहरूलाई जे पायो त्यो दिन नि हुन्न कि है, हामीले फेरि बिरामी भइदियो भने कस्तो डाइट खुवाउँछन् कुकुरहरूलाई, कुकुर बिरालोहरूलाई, बच्चाहरूलाई भन्दा बढी केयर गरेर पाल्छन् कि। फेरि अर्को कुकुर आयो, कत्रो हो ओए। यो हेर न, यो कुकुर हेर न कत्रो हो, यो त बाघ मार्ने कुकुर होला। हामी चाहिँ अहिले आइपुगेका छौँ चिबाको चुगाएकीमा, चुगा स्टेसन ट्रेन स्टेसनमा। र आज पनि हामी घुम्न जाने ठाउँमा पुग्नको लागि चाहिँ उल्टो आकाशमा उल्टो गुड्ने रेलमा चाहिँ चढेर जाने हो। जापानमा यो कारहरू कति धेरै हुन्छ है, मान्छेभन्दा बढी कार हुन्छ होला यार यहाँ, मान्छेभन्दा बढी कारै देख्छु कि मैले त। चाहिँ हामी जाने भनेको यहाँबाट उ त्यहाँ गएर चाहिँ ट्रेन कुर्ने हो। तर यहाँबाट त्यहाँ जान 5 मिनट जस्तो लाग्छ क्या, यस्तो घुम्ती छ। यताबाट गएर अनि फेरि यता टर्न गरेर फेरि माथि गएर फेरि तल आएर लास्टै घुम्नुपर्छ क्या। आयो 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 आयो, ऊ यत्रो फेरि बल्ल यहाँ आइयो। र अब अहिले 843 भाग अहिले बन्द भइदियो होला, 843 छ। अब वहाँ गएपछि फेरि काट्छ यो पैसा। सेकेन्ड टाइम म चाहिँ मोनोरेल चढ्न गइरहेको छु। अस्ति चाहिँ दिउँसोमा चढेको, आज चाहिँ नाइट। यो चिबा आएपछि यही उल्टो ट्रेन हेर्ने बस्ने कामै त्यही भइरहेछ। र आज चाहिँ फर्स्ट एक्सपिरियन्स नाइटमा इन उल्टो ट्रेन। आज अब नाइट भ्यू हेर्नु पऱ्यो, अस्ति डे भ्यू हेरियो आकाशबाट अब चिबाको, आज चाहिँ टक्क नाइट भ्यू हेर्ने। र अब जान लागेको ठाउँ चाहिँ यहाँबाट धेरै टाढा त होइन, अस्ति कारमा गएको हामी त्यति बेला 20 मिनट लागेको थियो। अब ट्रेनमा अब ट्रेन झन् सुस्तो हिँड्छ, अब कति टाइम लाग्छ हेरौँ। के हो टुई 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 गऱ्यो है, टाइम बम पड्क्नु जस्तो। के लेखेछ, ट्रेन is एराइभिङ सुन लेखेछ। अब ट्रेन कताबाट आउँछ? रविन्द्र, के अरे अलर्टलाई नेपालीमा के भन्छ? सतर्क।
हजुर,
अलर्टलाई नेपालीमा के भन्छ?
अलाउड
अलाउड होइन, अलर्ट। अलर्ट अँ सावधान सतर्क भन्छ नि, सावधान सतर्क।
नेपालीमा सावधान। त्यही नै भन्छ।
यो उल्टो ट्रेन के हो यो? डोजर आयो, डोजर आयो, डोजर आयो, डोजर आयो। र हामी चाहिँ आइयो चिबा पार्क आइयो होइन? ए आइयो होइन है। र हामी चाहिँ ट्रेनबाट झरिएको छ भने अब हामी हाम्रो गन्तव्य यात्रा कताको बज्न 10 मिनट बाँकी। ट्रेन यो मोनोरेल कति बजीसम्म चल्छ राति? यो नि 12 बजीसम्म हो? 12 बजीसम्म हो मोनोरेल? ए यहाँनिर टोट गरेपछि अघि कति 800 कति थियो, अहिले 508 हो। यहाँ त लग्जरी रहेछ पुरै, झर्ने ठाउँ त कडा रहेछ त। हामी चाहिँ यहाँभित्र कहाँ सुरुङ के अरे टनेलभित्र छौँ अहिले, खुल्ला टनेलमा छौँ। अबको हाम्रो यात्रा यही हो, यही हो चिबा पार्क। ए
माथि पनि पहिला।
चाहिँ यस्तो,
वाउ, यहाँ फोटो खिच्न तिमीले ब्याक क्यामेराबाट राम्रो आउँछ होला यो।
ओ यो त फ्यामिली हो कि के हो यो? खास के देखाउन खोज्यो यहाँ चाहिँ? यसको मिनिङ खतरा। ओए खतरा देखियो त यहाँ त। हामी झरेको टनेल के भन्छ यार यसलाई, टनेल भन्छ के भन्छ, यस्तो के दामी देखिँदो रहेछ बाहिरबाट बरु। र यहाँ चाहिँ ठुलो चौतारी रहेछ, पुरै लाइटै लाइट हालेको टल्कियो यार, कसरी उस गर्छ यसलाई। गोलो ठुलो चौतारी रहेछ। यहाँ चाहिँ मान्छेहरू बसिरहेछन्, मान्छेहरूलाई नदेखाम। र ओइ के हो लाइट सिधै टल्किन्छ त आँखामै। र यहाँ ओहो यहाँ त अनि दामी छ त, टक्क टेन्ट राखेर बस्नु जस्तो। तर अँधेरो यार, मोबाइलमा केही देखेन, यो क्यामेराले चाहिँ क्याप्चर गर्नै सकेन कि यस्तो राम्रो उसलाई भ्यूलाई। ओ त्यहाँ रहेछ एनी टाइम फिटनेस, त्यहाँ रहेछ यार एनी टाइम फिटनेस भन्ने जिम, मेरो साथीहरूले गर्छन् कि जिम। र यहाँ चाहिँ रमाइलो चलिरहेछ, यस्तै हो।
यतितिर है एक्लै कहिलेकाहीँ।
वहाँनिर फेरि के के चलिरहेछ, यहाँ टिकटक चलिरहेछ, नाचगान। यो के रहेछ यस्तो दामी? This is रात्रिकालीन भ्यू फ्रम पोखरा, ए पोखरा अरे चिबा चुगा, चिबा चुगा होइन यो त, चुगाबाट धेरै टाढा आइयो नि है।
चिबा पार्क हो कि
चिबा पार्क आइयो फाइनल्ली। चिबा पार्क यो डुङ्गा भएको यताउति,
ए एरियामा हम क्या
ए चिबा पार्कभित्रकै एरिया होइन। उयो सुस्तो बोल्दैन को चर्को सुन्ने हो यार यो है, मान्छे शान्त भएर क्या यहाँ मान्छे धेरै नभएर। र यहाँ पछाडि चाहिँ के रहेछ यार, त्यतै गइन्छ हामी। ए
यस्तो गीत बजाउँदै हिँड्नु।
र यो बाटो चाहिँ बाटै बाटो रहेछ, गल्ली गल्ली। अङ्कल आउनुभयो। र यो पिङहरू चाहिँ किन फलामको पिङ बनाउने यहाँ, जताततै एउटै डिजाइनको हुने है। यो छ हिमालयन रोडिसको जस्तै, यो झुन्डिने गर्ने चिप्लिने यताउति सबै छ। हिमालयन रोडिज सिजन 8 चाहिँ अब गर्नुपर्ने देखियो है यहाँ। यहाँ जापानको एउटा दामी कुरा भनेको चाहिँ, हजुर के हो त्यस्तो? यो त पुरै कोब्रा साँप के अरे सर्प जस्तो छ त। मैले के बेस्ट दामी भनेर के देखाउँदै थिएँ भन्दाखेरि चाहिँ यो के, यो हेर्दाखेरि पुरै राजा बस्ने जस्तो घर छ नि त नि है, दरबार जस्तो टाइपको। तर यो चाहिँ टोयलेट हो क्या। मेरो पछाडि भएको चाहिँ कुनै राजा बस्ने घर होइन, यो चाहिँ टोयलेट हो। एउटा नर्मल एउटा पार्कमा, एउटा खेल्ने यो पार्कमा यस्तो टोयलेट हेर्नुहोस् न कस्तो छ, पुरै मान्छे बस्ने घरभन्दा दामी छ के अरे। फेरि सरसफाइ पनि त्यस्तै है, सफा। नेपालमा अब यो बाटोमा हेर्ने हो भने यतापट्टि चुरोटको डब्बा, यतापट्टि खैनीको डब्बा, अनि यतापट्टि फ्रुटीको त्यो डब्बा, त्यो पट्ट फुटालेर छोडेको होला त्यो वाला फुटा, के अरे फ्रुटीको त्यो डब्बा हुन्थ्यो। ओइ अँध्यारो के आयो यस्तो। रात्रिकालीन भ्यू हेर्न सक्नुहुन्छ, पुरै कालो कालो रात्रिकालीन भ्यू। यो मेरो क्यामेराले चाहिँ देखिएको छैन केही राम्रो है, तर मेरो आँखाले चाहिँ बवाल देखेछ। यहाँ चाहिँ जुम गरेर देखाउँछु है, यस्तो छ के पुरै आँखाले त पुरै वाइड एङ्गलबाट देखिन्छ नि त। अनि कस्तो दामी देखिएछ कि सबै एकचोटि। यो क्यामेरामा त अब जुम गऱ्यो भने चाहिँ क्लियर आउँदो रहेछ। म त हराएँ यार, यहाँ यी दाँत पनि टल्किन्न त, हामी त हराइँदो रहेछ यार खै। यहीँ गरेर त दाँत देखिन्छ खै। मेरो मास्क चाहिँ देखियो, यो सेतो यो देखियो।
मास्क देखियो। ठाउँमा छ भने
यहाँ साकुरा फुलेछ है, साकुरा देखाइहाल्छु। यो मेरो माथिको चाहिँ साकुरा, साकुरै त होला यो चाहिँ साकुरा। ओ यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, पुरै आनन्दले भ्यू हेर्दै रिल्याक्स गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। ओहो ए यो बल त बल हो कि फर्सी हो यो?
त्यो उसो यो बोटहरूको लागि के हो होला लेन।
कुबिन्डो जस्तो छ त। ए त्यस्तो हो। ए यहीँ नजिकै हुनुपर्ने है हाम्रो रुम। ओह आयो ट्रेन हुने, यहीँ नजिकै हुने नि। आनन्द गिटार ल्यायो बजायो है, आनन्द बस्यो। झ्याउलाको बेला फ्रेस हुन्छ नि। पोखरीहरू भएको ठाउँ चाहिँ यत्तिकै पनि त्यो खोला त्यो पानीहरू भएको ठाउँ हुन्छ नि, यत्तिकै पनि दामी आनन्द आउँछ कि, पिस टाइपको हुन्छ कि।
घुम्दा घुम्दै थक्यो क्या।
ए यहाँको मेन भनेको चाहिँ यो पोखरी हो, चिबा पार्क।
पोखरीमा एउटा फुल छ, फुलहरू फुलेको
ए यहाँ चाहिँ गार्डन टाइपको पनि रहेछ। अहिले चाहिँ अब राति अँध्यारोमा त अब देखिने भनेको रे फुल होइन, मेन भनेको चाहिँ अँध्यारोमा त फुल, अँध्यारोमा यहाँ म आफै देखिनँ कि, ब्याक क्यामेरै गर्छु यार।
छैन।
दामी देखिएछ है। यी चिबा पार्क चाहिँ यही हो। र यहाँको मेन भनेको चाहिँ अब यहाँ कता कता जाने बाटो रहेछ। मेन भनेको यही पोखरी रहेछ।
त्यहाँ हेर न बच्चाहरूलाई, हेर न त्यहाँ।
खोइ ए आमा छोरी होला, आमा छोरी।
हामी हेरेको हेरे हो क्या।
हामी चाहिँ हेरेको हेरे, आमा छोरी पनि दिदी बहिनी जस्तो देखिन्छन् है
कत्रो खिच्छ फोटो यार, नलेज रहेछ फोटोको यार।
यिनीहरूको।
हेर न कस्तो खिच्छ त्यहाँ।
अँ के फोटो खिच्न पनि नलेज चाहिन्छ यार है। यो बिचमा जान पाइन्छ?
त्यही त नि अहिले बन्द हो क्या।
ए यहाँ गेट ला रहेछ है।
यहाँ चाहिँ फुलहरू फुल्छ, त्यहाँबाट फुलहरूको बिचमा हिँड्ने हो क्या यो।
ए त्यस्तो हो।
फुलै
ए दिउँसो चाहिँ खुल्छ होला सायद कि के हो
फुल अब के छ के हेरेर
यो? होइन खुलेको दिउँसो चाहिँ खुल्ने होला, बेलुका बन्द होला कि है। यो पोखरी गहिरो त छैन होला।
छैन।
ए दिउँसो आउने हो नि। अनि यहाँ फुल फुलेको बेला चाहिँ राम्रो हुँदो रहेछ। यहाँबाट छिरेर होइन यसरी जाने, अनि अब यो यस्तोमा हिँड्ने रहेछ। हिँडेर चाहिँ कहाँ पुगिँदो रहेछ, छेउछेउमा फुल, अनि ट्याक्क त्यसमा हिँड्ने, अनि हिँडेर चाहिँ यो घरमा पुग्ने रहेछ। सायद यो घर चाहिँ रेस्टुरेन्ट टाइपको केही होला क्या, किनकि रविन्द्र यस्तो यो घुमेर गएपछि पुग्ने भनेको कहाँ हो थाहा? रेस्टुरेन्ट त्यस्तो त्यस्तोतिर पुऱ्याइदिन्छ कि यस्तो हिँड्ने ठाउँहरूले, किनकि बिजनेस हो नि त। अस्ति नि म नागासाकी जाँदाखेरि के अरे यस्तै ठुलो पोखरीमा त्यो डुङ्गा जस्तोमा चढेर होइन गयौँ है। अब त्यो एक ठाउँमा चढ्यौँ, एक ठाउँमा लगेर झारिदियो। कहाँ झारिदियो भनेको त रेस्टुरेन्ट अगाडि लगेर झारिदिएको के। यो कुकुरको नाम चाहिँ के रहेछ? अघि कुकुरको नाम त हारू थियो। लाइट अगाडि आएपछि चाहिँ ओइ चस्कायो, लाइट अगाडि आएपछि चाहिँ देखिएँ म। ओइ दामी देखियो त यो साकुरा। खामीमा चाहिँ ने खाऊ है ने। यहाँ जान चाहिँ नमिल्ने, दिउँसो मात्र जान मिल्दो रहेछ कि है। टाइम होला यार, कतै लेखेछ होला। यहाँ के लेखे रहेछ, छाङ छुङ छाङ ओहायो गोजाइमा के लेखेछ यहाँ। टिकट, ए यहाँबाट चाहिँ टिकट काटेर
मिनटको 200 रुपियाँ अरे।
ए हो 30 मिनटको अँ है, राम्रो रहेछ, चढ्न पर्ने रहेछ एक दिन आएर डुङ्गा है। वहाँनिर चाहिँ डुङ्गाहरू त्यस्तो टाइपको डुङ्गाहरू रहेछ। त्यहाँ डुङ्गाहरू रहेछ। यो चाहिँ आधी घन्टाको 30 मिनट, के अरे आधी घन्टाको 30 मिनट, घन्टाको 30 मिनट होइन कि आधी घन्टाको 200 रुपियाँ। र आजको घुमाइ चलिरहेकै छ। अब एक दिन यो ठाउँमा चाहिँ दिउँसो पनि आउँछु म। दिउँसो चाहिँ अझ रमाइलो हुन्छ डुङ्गासुङ्गा खेल्दा है। अब ठाउँ चाहिँ रिल्याक्स टाइपको ठाउँ रहेछ, हेरिराखौँ बसिराखौँ जस्तो ठाउँ रहेछ। ठाउँमा चाहिँ ठाउँमै आइएको हामी। त्यहाँनिर चाहिँ रेस्टुरेन्ट पनि रहेछ। र अब यहाँ फेरि आयो अर्को ट्रेन, फेरि उल्टो ट्रेन आयो।
एक्लै हो क्या?
जोडाजोडीहरू बस्छन् यहाँनिर। अब बसुन्, रमाइलो गरून्, के छ र, बस्न पर्यो। रविन्द्र, अब हामी कति जाने, फर्किने हो अब? कुन मोनोरेलबाटै?
होइन, अर्को
ए यहाँ जाँदा जाँदै यहाँनिर तोरीको फुल,
तोरीको फुल होइन यो?
हामी चाहिँ अघि चाहिँ आकाशबाट जाने ट्रेनमा गएको थियौँ भने अब चाहिँ भुइँबाट कुद्ने ट्रेनमा जाने हो के अरे। तर यो आकाशमा उड्ने ट्रेन चाहिँ महँगो है। हामी चाहिँ हिगासी चिबा स्टेसनबाट चाहिँ अब चुगा जानको लागि ट्रेन चढेर जाँदैछौँ भनेको 47को ट्रेन रहेछ। ल 47को ट्रेन छ है भनेको त ट्याक्कै घडी हेर्दाखेरि त 47 भइरहेको के। अब ए 8 बजेको रहेछ, अब 8 बजेको ट्रेन छ, अब 15 मिनट कुर्नु पऱ्यो। ठाउँमा चाहिँ यस्तो दामी रहेछ यार यो, सायद यस्तो यस्तो डट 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 के है, आँखा नदेख्नेहरूको लागि उनीहरूले पढ्नलाई होला के। तर गाह्रो हुन्छ यार, कसरी पढ्छन् आँखा एउटा एउटा अनि
यो पनि त यहाँ आँखा नदेख्नेहरूको लागि हो।
यो यस्तो है बाटोहरूमा हुन्छ नि भयो। तर यो चाहिँ कसरी पढ्छन् यार, यस्तो यस्तो गरेर यसलाई 350 भनेर चाहिँ यस्तो यस्तो कसरी 350 भनेर चिन्ने यार। हुन त तिनीहरूले पढेका हुन्छ होला नि त यस्तो भाषाहरू। अब चाहिँ हामी यो ट्रेनमा जाँदैछौँ। हामी घुमिफिरी फेरि आयौँ चुगा, अब चाहिँ रुम फर्किन्छौँ। कति काट्दो रहेछ? ए 159 काट्दो रहेछ, 300, अघि 800 थियो। चाहिँ यही बाटो घुमी घुमी चढेको थियौँ भने अब चाहिँ यही बाटो घुमी घुमी झर्ने। आमा कति धेरै हो मान्छेहरू है,
के गर्छु?
आमा कति धेरै मान्छेहरू के। यो सब मान्छेको दिमागमा के चलिरहेछ होला है, सबको आफ्नो दुनियाँ छ है। कोहीको के भइरह होला, कोही खुसी, कोही दुखी, कोही के कोही के होइन, सबैको आफ्नो दुनियाँ छ के हरेक मान्छेको। रमाइलो यात्रा चाहिँ यति नै। र अब चाहिँ हामी वा यार बत्ती दामी यहीँ बसेर इन्डिङ गर्छु भिडियो। के अरे अब चाहिँ हामी रुम फर्किन लाग्यो। अब पसलबाट केही किनेर लान्छौँ अनि खाने। त्यही हो ल। Thank you guys, like subscribe share अनि कमेन्ट अनि के के गर्न मिल्छ सब गरिदिनु। र bye, see you in next video.